नेपालमै नम्बर 1 र्याङ्क 1 नम्बरमा हाम्रै एकाडेमीबाट हामीले पढाएको स्टुडेन्ट चाहिँ नाम निकालेको सुन्न पाउँदा एकदमै गर्वान्वित छु। प्लस
1 नम्बरमा अनि 6 नम्बरमा पनि हो।
6 नम्बरमा म हो।
6 नम्बरमा चाहिँ हाम्रो चतुर्देव मेहता।
चतुरजी फेस अन गर्नु न, तपाईँले चिन्नु पऱ्यो कि फेस अन गर्नुहोस् ल।
हिजोको त्यो चतुर रहनु भएन, हिजोको त्यो अर्जुन रहनु भएन होइन, हिजोको त्यो धनराज रहनु भएन, अब अलिकति चाहिँ फरक धनराज रहनुभयो होइन। एउटा आफ्नो जिन्दगी पनि सेफ र राष्ट्रलाई पनि सेफ र जनतालाई पनि सेफ, योभन्दा ठुलो गौरवको कुरा केही हुनै सक्दैन। हेर्नुहोस्, बुझ्नु भने तपाईँले जीवनका हरेक कालखण्डमा अथवा भनौँ इतिहासका हरेक कालखण्डमा तपाईँले नेपालको स्थिति कहिले देख्नुभयो होला। अस्ति भर्खरको जेनजी प्रोटेस्ट भयो, त्यसलाई शान्ति सुरक्षा अमनचयन गर्नको लागि पनि एपिएफले भरपुर रोल खेलेको हुन्छ। भर्खरै अब चुनाव हुँदैछ, हेर्नुहोस्, देशमा जब जीर्ण अवस्था आउँछ तब तपाईँहरूको खाँचो पर्छ। अब तपाईँ भनेको देशलाई सेवा गर्नको लागि र आफूलाई आफ्नो परिवारलाई सेवा गर्नको लागि तपाईँहरू एकदमै तत्पर रहनुभएको छ। त्यसैले तपाईँलाई म एकदमै एकदमै प्राउडका साथ, खुसीका साथ होइन, मान्छेहरू चाहिँ विदेश जानुपर्छ, या गर्नुपर्छ, यो गर्नुपर्छ भनिरहँदा होइन, तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ यो सङ्गठन चुज गर्नुभयो होइन, र अब राष्ट्रको सेवा गर्छु, देशको सेवा गर्छु, अनि प्लस जनताको सुरक्षा गर्छु होइन, र आफ्नो भविष्य पनि सुरक्षित गर्छु भनेर चाहिँ तपाईँहरू आउनुभयो। र त्यसमा पनि तपाईँहरू यो एपिएफ अथवा भनौँ न सशस्त्र प्रहरी बलमा चाहिँ प्रवेश गर्ने यात्रामा चाहिँ तपाईँहरू हाम्रो यस जिएम एकाडेमीमा आउनुभयो, त्यो अझ हाम्रो लागि चाहिँ गर्वको कुरा हो होइन। अब तपाईँहरू भविष्यमा होइन अब हरेक ठाउँमा चाहिँ छरिएर जानु होला होइन, आफ्नो कार्यक्षेत्र तालिम क्षेत्र पर्ला। तपाईँहरू देशको विभिन्न ठाउँबाट हुनुहुन्छ, कोही मधेसबाट हुनुहुन्छ, कोही पूर्व पश्चिमबाट हुनुहुन्छ, र यो समग्र चाहिँ देशभरिकै युवाहरूलाई होइन तपाईँहरूलाई चाहिँ हामीले एउटै पर्दामा चाहिँ जमघट गराउने हामीले एउटा चाहिँ जमर्को राख्यौँ। र तपाईँहरूलाई अब घरमै बसी बसी होइन सस्तो मूल्यमा त भइहाल्यो होइन, अनि र मोबाइलबाट मजाले, मोबाइल अरूले के का लागि प्रयोग गर्छ, टिकटक हेर्न, रिल्स हेर्न, तर तपाईँहरूले चाहिँ यो मोबाइललाई अनि तपाईँको जुन त्यो टिकटक हेर्ने, रिल्स हेर्ने जुन समयलाई तपाईँले चाहिँ स्ट्रेन्थमा बदल्नुभयो अनि पढाइमा बदल्नुभयो र तपाईँहरू आज चाहिँ सक्सेस हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फ त छँदैछ र हाम्रो जिएम एकाडेमी परिवारको तर्फबाट पनि एकदमै बधाई ज्ञापन गर्न चाहन्छु। एकदमै खुसी लागेको छ है। हामी यसरी नै हरेक लडमा चाहिँ हामीले यसरी नै बधाई दिइरहन्छौँ र तपाईँहरू चाहिँ आज एक हिस्सा बन्नुभएको छ है, हाम्रो एकाडेमीको पास आउट हुने मध्येको एक हिस्सा बन्नुभएको छ, एकदम खुसी लागेको छ। आगामी दिनहरूमा तपाईँहरूको भविष्य उज्जवल रहोस्, तपाईँहरूको कार्यकाल शुभ रहोस्। अझै तपाईँहरूको यति मात्रै नभएर एउटा एपिएफ जवान मात्रै नभएर तपाईँलाई चाहिँ माथिल्लो पद उन्नति होस् भन्ने कामना गर्न चाहन्छु। ल, मैले यति बोलेँ, त्यस पछाडि हाम्रो ज्ञान सरले बोल्नुहुन्छ र त्यस पछाडि चाहिँ तपाईँहरू प्रत्येकले चाहिँ एकले अर्कालाई शुभकामना आदान प्रदान, बधाई ज्ञापन।
नेपालमै नम्बर 1 र्याङ्क 1 नम्बरमा हाम्रै एकाडेमीबाट हामीले पढाएको स्टुडेन्ट चाहिँ नाम निकालेको सुन्न पाउँदा एकदमै गर्वान्वित छु। प्लस तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र
1616 102 भन्ने पनि नराम्रो होइन है फेरि।
हाम्रो एकाडेमीको तर्फबाट सबैजनालाई शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु।